भने जसले भ्रष्टाचारको बेसी आवाज निकाल्छ नि त्यसरी धेरै भ्रष्टाचार गरेर जनता मारमा परिरहेको छ।
यसको मतलब तपाईँले दुर्गा प्रसाईलाई भ्रष्टाचारी भन्न खोज्नु भएको?
त्यो ऊ पनि एक खालको भ्रष्टाचारी हो। नेपाली जनताले जम्मा गरेर पैसा लगाएर अरबौँ अरब रुपियाँ लगाएर पैसा लगाएर लाने त दुर्गा प्रसाईले नै हो नि। गरिब जनतालाई ऋण तिर्नु पर्दैन भन्ने मान्छे त अस्पताल दुर्गा प्रसाईले बनाउने होइन नि, अस्पताल त राज्यले बनाउने होला।
हस्पिटल बनाए, लगानी त गर्नु पर्यो नि।
लगानी गर्ने उसको कुरा भयो, ऋण ल्याउने, लगानी गर्ने, पैसा तिर्ने, जग्गा धितो राख्ने उसको कुरा भयो। तर सुन्नु न,
एक हिसाबले त्यहाँ पनि त नेपाली जनताकै सेवा सुविधाको लागि त हो नि।
त्यो उसको पाटो भयो के सर। यो म राष्ट्रिय कुरा गर्दैछु के, त्यस्ता दुर्गा प्रसाईं सर यस्ता कुरा नगर्नु न, राष्ट्रिय स्तरको प्रश्न सोध्नु न। तपाईँको दुर्गा प्रसाईको आन्दोलन राज्यले आन्दोलन मान्दैन के?
मान्दैन।
ऊ पार्टी हो।
होइन, सिंहदरबार कब्जा गर्ने, बालुवाटार कब्जा गर्छौँ भने 7 गते।
त्यो युट्युबमा बोलेर सिंहदरबार कब्जा हुन्छ? माओवादीले जनयुद्ध गरेर नसकेको होइन, युट्युबमा त जे बोल्दा नि हुन्छ नि। त्यो युट्युब छ भन्दैमा बोल्न पाएँ भने जे पनि बोल्न त मिल्दैन नि हजुर, होइन? सरकारसँग त सेना छ, प्रहरी छ, सशस्त्र प्रहरी छ, उसँग लड्न भिन्नलाई आम नेपाली जनता
यसको मतलब दुर्गा प्रसाईं लगाम नलगाएको घोडा भए त्यस्तै हुन्, मान्दैन।
त्यो राज्यले मान्दैन। राज्यले त्यो हेर्दै हेर्दैन
8 गतेबाट राष्ट्रिय स्वतन्त्र पार्टीकै जुटिरहेछ।
हो। अब त्यसको नेतृत्व प्रचण्डले गर्नेछन्। प्रचण्डको नेतृत्वमा
अबको अवस्था पनि अबको विकल्प भनेको प्रचण्ड नै हुन्।
अब
के यिनीहरूलाई के सडकमा भएकाहरूलाई एकता गर्छन् प्रचण्डले?
होइन, त्यो जुलुस गर्ने भनेको जनता कार्यकर्ता बचाउनु हो, कुरा बुझ्नुभयो?
प्रचण्डजीले के भन्नुभएको छ? बन्दुक चलाउन बिर्सेका छैनौँ, राखेका मात्रै हौँ।
त्यो त बन्दुक चलाउन बिर्सिने नबिर्सिने भन्ने कुरा सर माओवादीलाई पनि अहिले पत्याइहाल्ने कुरा छैन के।
दिन आयो भने, समय आयो भने संसदबाट घिसारेर सडकमा ल्याउँछौँ। तपाईँले त भन्नुभयो प्रचण्डले नेतृत्व गर्छ भनेर, कसरी भन्नुभयो?
अनि उसले गर्न खोज्ने एउटा पाटो रह्यो, गर्नलाई त जनताले विश्वास गर्नु पर्यो नि, भोट हाल्नु पर्यो नि, होइन र? भोटै नहालिकन त नेतृत्व गर्न सकिँदैन, होइन?
अब मङ्सिर 16 गते कुन कुन पार्टीका धोती फुस्किन्छ, फुस्काइदिनेवाला छन् जनताले।
अब यहाँ सुन्नु सर, त्यो जनता एकतामा आउनु पर्यो, एकता सङ्घर्ष रूपान्तरण गर्न सिक्नु पर्यो। प्रत्यक्ष कार्यकारी राष्ट्रपति, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, संयुक्त अधिकार सहितको संहिता।
के दुर्गा प्रसाईं दुई तिहाई सरकारको लागि भारी भएको, एमालेको लागि भारी भएको?
दुर्गा प्रसाईको
मङ्सिर 7 गते दुर्गा प्रसाईले आन्दोलन गरेका छन्, त्यही दिन एमाले 1 लाख मान्छे सडकमा उतार्ने रे, के का लागि, कसका लागि,
त्यो दुर्गा प्रसाईको लागि होइन कि उनीहरूको सरकारमा जो छ त्यसैले जुलुस निकाल्न थाल्यो। अब त के यस्तो त दुनियाँमा कहीँ हुँदैन।
खास के को लागि? बाहिर भएका त अब त्यसको विरोधी भए।
त्यो होइन नि सर, होइन नि, त्यहाँनिर छैन नि।
उनी के अहिलेका प्रधानमन्त्री ओली पार्टीलाई त के छ, सब सत्ता शासन सत्ता सबै उनकै हातमा छ, कब्जा छ। यदि बोल्न पाएन भने संसद छ, त्यत्रो संसदमा मजाले बैठक गरेर बोल्न पायो, आफ्नो भाषण ठोक्न पायो, छ सबै, किन आउनु लाग्यो त सडकमा, किन आउनु लाग्यो?
दुर्गा प्रसाईको आन्दोलन होइन कि सर, दुर्गा प्रसाईको आन्दोलनलाई होइन कि त्यो आन्दोलनको प्रचण्डले नेतृत्व गर्दैछन् क्या। त्यसो भएर अनि जागरण अभियान भनेर एमाले ल्याएको हो के, बुझ्नुभयो?
ए यसको मतलब दुर्गा प्रसाईको आन्दोलन पनि प्रचण्डले नेतृत्व गर्छन्, त्यसकै विरुद्धमा चाहिँ यता खबरदारी सभा चाहिँ एमाले राखेको हो, यसरी बुझ्दा हुन्छ?
हो हो हो। अब आम नेपाली जनताले बुझ्नुपर्ने हो यो। नेपालमा तपाईँ जनताले चाहिँ खालि अब 2007 मैले जान्दाखेरि नै जुलुस आन्दोलन जुलुस आन्दोलन, नेपालको विकास कहिले भएको होइन।
भएको होइन।
तपाईँले जबसम्म तपाईँले त महँगी, भ्रष्टाचार, अन्याय, अत्याचारभन्दा बाहेक केही पनि छैन तपाईँसँग। मसँग केही पनि छैन। ममाथि अन्याय छ, अत्याचार छ, भ्रष्टाचार छ, महँगी छ, शोषण छ, दमन छ, बुझ्नुभयो? अदालत छ, न्याय छैन, प्रहरी छ, सुशासन छैन।
के त अब तपाईँले भन्नुभयो दुर्गा प्रसाईं र प्रचण्डको एकता हुने सम्भावना छ, यसको अब जुन स्वतन्त्र पार्टीको अवस्था के हुन्छ त? ऊ त एक्लै सडकमा उत्रिरहेछ।
स्वतन्त्र पार्टीको भूल छ ठुलो। तपाईँको उहाँले त्यस्तो एउटा सभासद भइसकेको मान्छे, मन्त्री भइसकेको मान्छे संसदीय छानबिन समितिमा बसेर होइन नोट अफ डिसेन्ट नलेखिकन निस्किएर आएर अनि जुलुस गर्न जानु भनेको, उता चाहिँ मेरो सभापतिलाई छानबिन गर भनेर सिग्नेचर गरेर आउने अनि यता जुलुसमा जाने, यो त नाटक भयो।
यस्तो अदालतमाथि अपमान भयो,
नाटक गरेको होइन, उनको समर्थकमा सडकमा आउनु के किन पाइँदैन?
पाइँदैन। कि तपाईँले छानबिन गर भन्नुभयो नि,
अनि गणतन्त्र लोकतन्त्र भने के का लागि? उनको समर्थन गर्न पाइएन, बोल्न पाइन्न?
यो कानुनी कुरा थियो नि, यो कानुनी कुरा हो नि।
होइन, अदालतलाई त अदालतलाई जुन अवलम्बन गरेका छैन नि, अदालत विरुद्ध त बोलेका छैन नि ती सडकमा आएकाहरू।
उहाँले सुन्नु सुन्नु सुन्नु, उहाँले के भन्नु पर्थ्यो, उहाँले के भन्नु पर्थ्यो थाहा छ? हाम्रो ठिक छ, ठिक छ।
सहकारी पीडितहरूको आवाज हामीले बोल्छौँ भनेका छन्,
उहाँले के गर्नु पर्थ्यो भने अदालतलाई सहयोग गर्ने भनेको त्यो सडकमा जुलुस निकालेर होइन नि।
भनिरहनु भएको छ त। अदालतलाई सघाउँछौँ, कानुनलाई सघाउँछौँ।
अनि अदालतले सघाउने भनेको सडकमा जुलुस निकालेर जनतालाई दुःख दिने त।
होइन, रवि लामिछाने होइन नि त, उनका समर्थक सडकमा आएका हुन्।
समर्थक भनेर कानुनी कुरामा कानुनले भिड हेर्दैन, कानुनले कागज हेर्छ, अक्षर हेर्छ, भिड हेर्दैन है।
कानुनले त अध्ययन अनुसन्धान अनुसार प्रमाण अनुसार काम गर्ला,
त्यो गर्ने हो होइन। अब रवि लामिछानेलाई काठमाडौँ पो ल्याउँदैछ, जहाँ जहाँ सहकारीको त्यो केस परेको छ त्यहाँ त्यहाँ लान्छन्।
ल्याउँदैछ काठमाडौँ। होइन, रवि लामिछाने एकै ठाउँ राखेर सबै ठाउँका प्रमाणहरू एक ठाउँ लिएर अनुसन्धान गर्न मिल्दैन र भने यसरी घुमाउनै पर्ने हो, राज्यको सम्पत्ति ढुकुटी सिद्ध्याउनै पर्ने हो।
रविलाई जेल हाल्ने नै हो, सरकारको नियतै त्यही हो।
जसरी भए पनि जेल हाल्ने षड्यन्त्र नै हो। कसको मेन षड्यन्त्र कसको छ?
यो चाहिँ तपाईँको राजनीतिक दलको होइन,
यही ठुला पार्टी एमाले काङ्ग्रेसको।
यसले गर्यो भनेर मैले भन्न मिल्दैन। राजनीतिक प्रतिशोधको आधारमा रविलाई थुनेको हो। रवि लामिछाने सहकारी ठग होइन।
तर राजनीतिक प्रतिशोध होइन, हामीले पनि हाम्रा मान्छेहरू पनि पक्राउ गरेका छौँ।
यदि
दीपक मनाङ्गे जस्ताहरू मान्छे बेच्ने मन्त्रीहरू पक्राउ गर्दै भित्र हालेका छन्। तीन भिआइपीहरू 25-26 दिनमा हिरासतभित्र बसे। अहिले यो दुई तिहाई सरकारले ठुलो उपलब्धि मानेको छ,
त्यो मेरो लागि त केही पनि होइन,
सरकारले ठुलो उपलब्धि मानेको छ।
मेरो लागि केही पनि होइन,
भिआइपीलाई जेलभित्र हिरासतमा राख्यो।
मेरो लागि यो केही पनि होइन, यो सबै नाटक हो,
नाटक हो, केही पनि होइन, मिडियाबाजी मात्रै हो यिनीहरूको।
सबै नाटक हो, मिडियाबाजी मात्रै हो।
अब के हुन्छ? अब के सडकमा उत्रिएका छन्। अब 7 गतेपछि, 7-8 गतेपछिको अवस्था के हुन्छ?
तपाईँ हेर्नु न, केही पनि हुँदैन।
केही पनि हुँदैन, जनताको अवस्था उस्तै हो।
जनता त जनताको अवस्था फेरिनलाई जनता एकता सङ्घर्ष रूपान्तरणमा आउनु पर्यो, जनता आउनु पर्यो, कुनै एउटा टाउकोले नेतृत्व गरेर होइन, बुझ्नुभयो? जनता आफै आउनु पर्यो, त्यहीँबाट नेतृत्व जन्मिनु पर्यो।
त्यसपछि जनताको अवस्था परिवर्तनको सुरुवाती चाहिँ
योजना, लक्ष्य, भिजन, उद्देश्य सहितको एउटा नेतृत्व जन्मिनु पर्यो, त्यही भिरबाट।
त्यही व्यवस्थामा खुसी छैन माओवादी।
सुन्नुहोस्, व्यवस्था बदलिएर हुँदैन, जनताको अवस्था बदलिनुपर्छ। व्यवस्था बदलेर मात्रै पुग्दैन, त्यो व्यवस्था बदल्नलाई कानुन बन्नुपर्छ के सर। हो, नेपालमा गाईलाई राष्ट्रिय जनावर मानियो, संसद, नेपालको संविधान, नेपालको कानुन त्यहीँ सिद्धियो क्या, बुझ्नुभयो? अहिले हिन्दू राज्य कायम छ, तपाईँ धर्मनिरपेक्ष राष्ट्रमा गइरहनु भएको छ। अब रवि लामिछानेको पार्टीमा आउन म तपाईँको रवि लामिछाने संहिताको विरोध हो नि, हो कि नि भन्नुहोस् त, हो कि नि भन्नुहोस् त। संहिता भनेको यस्तो हो, संहिताले नै देशलाई अधिकार सम्पन्न गर्छ, हो राम्रो गरेनन्, बुझ्नुभयो? जनताको अधिकार संहितामै सुनिश्चितता हुन्छ, तर संहितालाई बुझाउन सकेनन् अग्रज नेताहरूले, संहितालाई बुझाउन सकेन। जसको नेतृत्वमा जनविद्रोह भयो नि उसैले संहिताको परिभाषा लाउन सकेन र जनतालाई लाएन। अब अहिले मैले तपाईँले भनेको के, युवा र अग्रजको हिजो जस्तो हामी जस्ता मान्छे त यहाँ जिम्दै छौँ नि त, होइन?
यो हजुर
हामीले युवा र अग्रजको फ्युजनमा एउटा निष्कर्ष निकालेर
किन त अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले युवाहरूलाई किन राख्न चाहनुहुन्न? दुई दुई पटकसम्म गृहमन्त्री बनाउनु भयो। अहिलेका प्रधानमन्त्रीले त के भन्नुभयो?
तपाईँ कति वर्ष, ठिक छ, ठिक ठिक छ।
एउटा केटो आएको थियो, उसले भन्यो मसँग चाहिँ बोल्ने कला छ भन्यो, ल ठिक छ, मैले के भन्छ नेपाल टेलिभिजनमा जागिर लगाइदिएँ, जनतासँग प्रधानमन्त्रीको जुन कार्यक्रम लगाउन लगाइदिएँ, त्यहाँ लगायो। केही समयपछि नेपाल टेलिभिजन छोडेर चाहिँ के भन्छ न्युज 24मा आयो। नेपाल टेलिभिजनमा छँदाखेरि बसेर कुराकानी, इन्टरभ्यू, अन्तर्वार्ता लिन्थ्यो। न्युज 24मा आउँदाखेरि उभिएर लग्यो, अनि त्यहीँबाट आएर राजनीतिमा आयो। दुई दुई पटकसम्म गृहमन्त्री बनाइदिनु भयो, अहिले आएर हिरासतमा हालिदिनु भयो। यही हो युवालाई अगाडि बढाउने ताल, यही हो खेल, यही हो।
अब तपाईँलाई छोटोमा एउटा जवाब दिउँ है, तपाईँको प्रश्न धेरै लामो भयो। राजनीतिमा जे गरिन्छ नि त्यो भनिँदैन, राजनीतिमा जे गरिन्छ त्यो भनिँदैन, जे गरिन्छ नि त्यो भनिँदैन, होइन?
किन के हो, के का लागि?
के का लागि भने त हो, त्यसै भएर नेपालमा रैती छन्, नेपालमा जनता छैन नि, जनता उसले अधिकार खोज्छ। भोट माग्न आउँदाखेरि उसले घोषणापत्र लिएर आउँछ नि, त्यो घोषणापत्रमा के के लेखेको छ त्यो लेखेको मिलेन भने मुद्दा हाल्न पाउँछ। कोही कोही जान्छ मुद्दा हाल्नलाई? भोट हाल्ने आएर घरमा बस्ने त्यो होइन नि। जनताको संहितामा जनताको अधिकार सर्वे सर्वा हुन्छ, सर्वे सर्वा जनताको अधिकार हुन्छ है।
के त अब राज्यको ढुकुटी सकिरहने, रविलाई चाहिँ जिल्लामा जिल्ला जिल्ला चाहिँ भ्रमण गराइरहने, घुमाइरहने।
तपाईँले रबि लामिछानेको कुरा ल्याउनु भयो। रबि लामिछाने सहकारीको पैसा अपचलन गर्यो भन्ने प्रश्न सोध्न खोज्नुभयो तपाईँले। रबि लामिछाने सहकारी ठग हो वा होइन भने चाहिँ त्यो चाहिँ तपाईँको अहिले दोषी होइन। रबि लामिछाने छानबिनको प्रक्रियामा हो, दोषी होइन।
संसदीय समितिले 3 महिना 8-9 दिन लगाएर छानबिन गर्यो, खै निष्कर्ष निकालेन, दोषी नै होइन भनिदियो।
म तपाईँलाई एउटा कुरा भनिरहँ, संसदीय छानबिन समिति कसले बनाएको?
त्यही भएका भित्र भएका पार्टीहरूले सबै मिलेर बनाएका हुन्।
अनि तपाईँले सिआइबी, प्रहरी प्रशासन लगायत त्यो कसको नियम नीतिमा चल्छ?
अब त्यो त गृह मन्त्रालयको मातहतमा
त्यो कानुन बनाएर दिने को? त्यही संसदीय व्यवस्था होइन।
हो।
यो तपाईँको संसदीय छानबिन समिति भनेको नै रबि लामिछानेलाई जेल हाल्न र सरकार टिकाउनको लागि आएको हो,
रविलाई जेल हाल्नकै लाग्यो, यिनीहरूले जेल हालेरै छाड्छन् त्यसो भए, रविलाई छोड्दैनन् त्यसो भए।
र सरकार टिकाउनको लागि हो।
अब त फेरि योभन्दा पहिला बुट के अरे पोखरामा पक्राउ पर्ची जारी भयो, पोखरा लगियो, पोखराबाट भैरवा पक्राउ पर्ची भयो, त्यहाँबाट काठमाडौँ ल्यायो।
रविलाई छोड्नु, सुन्नु न, रविलाई ए सर, रविलाई छोड्नको लागि थुने समाएकै होइन, उसको पार्टी तहस नहस पारेर त्यो 21 सिट भत्काउनलाई पो थुने हो।
राष्ट्रिय स्वतन्त्र पार्टी भत्काउनको लागि तहस नहस दुजा दुजा बनाउनको लागि गरेको खेल हो यो।
हो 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 हो। तपाईँले कहाँ त्यसरी बुझ्या होला? यो सरकार टिकाउनलाई, अब त्यो सरकार सरी, यो सरकार टिकाउनलाई त अर्को पार्टी ध्वस्त पार्नु पर्यो। अब रबि लगायत अर्को 20 जनालाई पनि मुद्दा हालेको छ अदालतको मानहानीमा। हो, त्यसै भएर राजनीति वक्र रेखा हो भने हो। अब त्यो सहकारी चाहिँ
अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरू र समर्थकहरू चाहिँ अब मानव अधिकार धाउन थालिसके, के अरे रविलाई भेट्न पनि दिँदैन अरे अहिले त।
मानव अधिकार धारा के काम हुन्छ? मानव अधिकार त ठग हो नेपालको, त्यो मानव अधिकारको मान्छे नै ठग हो। यी आयोगहरू सब ध्वस्त हुन्छ नि, सङ्घीयतामा यस्ता आयोग हुँदैन कि हजुर।
हेर्नुहोस् त, केही दिनदेखि रबि लामिछानेलाई किन थुनेको के हो, रबि लामिछानेप्रति जुन अहिलेका सम्माननीय प्रधानमन्त्रीजीले जुन आलोचना गरिरहनु भएको छ, किन के का लागि भनेर प्रधानमन्त्रीलाई भेट्न जाँदा प्रधानमन्त्रीले भेट्न चाहनुहुन्न ती राज्यसभाका नेताहरूसँग, किन
त्यो प्रधानमन्त्रीले
अब नभेट्ने हो प्रधानमन्त्रीले चाहिँ?
होइन नि सर, प्रधानमन्त्रीले हिजो रबि लामिछानेलाई गृहमन्त्री बनाउने केपी शर्मा ओली हो। त्यो बेलासम्म रबि लामिछानेले केपी शर्मा ओलीलाई ठिक भने, अनि अहिले ठिक भने, अनि अहिले बेठिक चाहिँ कहाँबाट भयो त?
होइन, केपीले पनि ठिक भने, रविले पनि ठिक भने। रविले त भनिदिनु भयो अदालतको परिसरबाटै देशकै सबैभन्दा भ्रष्टाचारी केपी हुन्छ।
जब 21 सुन्नु न सर, त्यसरी बुझ्नु भएन नि। त्यो 21 सिट चाहिँदा ठिक, 21 सिट बाहिर गयो बेठिक। काङ्ग्रेसलाई पनि त्यही, माओवादीलाई पनि त्यही, एमाले पनि त्यही 21 सिट चाहिएको छ क्या
काङ्ग्रेसले त झन् प्रधानमन्त्रीसम्मको अफर गरेछ, काङ्ग्रेसले त प्रधानमन्त्रीको सम्म पनि भन्यो, अफर गर्यो।
हजुर। अब त्यो त्यसरी भनेको चाहिँ जुन अवस्थामा प्रचण्डको सरकार ढाल्नु थियो त्यो अवस्थामा भने हो, उसको 21वटा सिट अपरिहार्य थियो, बुझ्नुभयो हो। यसो हुँदा नेपाली जनता चाहिँ हामी रैती भयौँ क्या। कसरी रैती भयौँ थाहा छ? सङ्घीयता मान्दिनँ भन्छ, सङ्घीयता प्रदेशमा जनप्रतिनिधि पनि नउठाउने, अनि केन्द्रमा जाने, केन्द्रमा गएर सरकारमा जाने। सङ्घीयता नमान्ने मान्छेले केन्द्रीय सरकारमा नगएको भए राम्रो हुने थियो भने, बुझ्नुभयो। यदि रबि लामिछानेले सरकारभन्दा बाहिरै बसेर होइन सरकारलाई समर्थन मात्रै गर्ने, जनतासँग रहेको भए रबि लामिछाने जेलै पर्दैन थियो।
कतिले त यो पनि भन्छन् आर्जु राणालाई पक्राउ गर्नु, आँट गर्नु नै उनको गल्ती हो भन्ने कुरा आयो।
होइन, त्यो अर्कै पाटो भयो। आर्जु राणा जस्तो त्यस्तो मान्छेको त के कुरा गर्नुहुन्छ हजुर? अब त्यहाँ मान्छे भुटानी शरणार्थी बनाएर मान्छे तस्कर गरेर खाने, ऊ एमालेको एउटा कानुन मन्त्रीले मान्छे बेच्यो जापानमा लगेर,
15-16 लाखमा।
एउटा मान्छेको पैसा मूल्य 12-15 लाख हो। यसरी मान्छे बेच्ने यस्ता तस्करहरूलाई त्यो छुटिहाल्छ। अब त्यो
किन त रबि लामिछाने सहकारी ठगमा त यी ठुला नेताका टाउगीहरू पनि देखिन थालिसकेका छन्। रविलाई मात्र किन लखट्या त? रविलाई मात्र किन खेद्या? अरू छैनन्? धनराज गुरुङ, ऋषिकेशहरू कता गए? तिनलाई किन, तिनलाई चाहिँ के मजाले बोलाएर कुर्सीमा बसाएर तातो चिसो दिएर त्यसरी चाहिँ बयान लिने हो?
सर, आफ्नालाई बचाउने अरूलाई थुन्ने, त्यो राजनीतिको नियमै त्यही हो, सबले गर्ने त्यही हो।
बनेकै यही हो सरकार, त्यसकै लागि बनेको सरकार हो।
तपाईँको जब बेचैन जा पाउनु पर्यो नि अनि यो सरकार ढल्यो, जब बेचैन जा पाउनु पर्यो तब सरकार ढल्यो।
24 घन्टासम्म पनि टिकेन,
बिहान बेचैन जा पाउनु पर्यो, बेलुकै सरकार ढल्यो।
ढल्यो।
देख्नुभयो कहाँबाट ढल्यो? एउटा व्यापारीको घरमा सहमति भएर सरकार ढल्यो। अब जनताले पाउने दुःखभन्दा बाहेक केही पनि छैन। जनताले पाउने भनेको महँगी, अत्याचार, भ्रष्टाचार, 46वटा कर तिर्नु पर्यो। तपाईँ श्रीमती बिहा गर्नुहोस् कर तिर्नुहोस्, बच्चा जन्माउनुहोस् कर तिर्नुहोस्, लगायत 46वटा कर तिर्नुपर्छ, 9वटा परिचय पत्र बोक्नुपर्छ तपाईँले भने यस्तो देशमा मान्छे बस्छ।
अबको राजनीति कतातिर त?
अबको राजनीति भनेको जोसँग पैसा छ उसकै हो, त्यसमा युवाको नोमिनी आउनु पर्यो
सडकमा दोस्रो तेस्रो सब जनता आक्रोशित छन्। संसदका देशका तेस्रो र चौथो पार्टी सडकमा उत्रिएका छन्।
होइन। त्यसलाई त अब त्यही त युवाको हो, युवाको हो, नेपालमा युवाको हो। तपाईँले भने जस्तो जुलुस गर्ने युवा त छैन अहिले, कहाँ छ र? कहाँ छ जुलुस गर्ने युवा? 46 सालभन्दा पहिला अथवा 46 सालभन्दा पछाडि लाखौँ लाख युवाहरूको अब आउँथे जुलुसमा, युवाहरू थिए। अहिले युवै छैन जुलुस गर्ने, उनीहरूलाई एकदम आकलन छ।
सरकारको विरुद्धमा, यो भ्रष्टाचारको विरुद्धमा दुर्गा प्रसाईले 7 गते आन्दोलन अनि 8 गते के भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले किन पत्याउनु हुन्छ?
ए सर, म पत्याउँदिनँ, म पत्याउँदिनँ, किन पत्याउ?
समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँले पनि अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुर, नमस्कार।